प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
World in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिक्किममा छायो फेरि उपचुनावको कारण चुनावी माहौल। राज्यपाल जगदीप धनखडले गरे सिलगढी स्थित नवनिर्मित कार्यालयको विधिवत उद्घाटन। अनि चिया श्रमिकहरूको बोनसबारे छलफल नभएपछि भोलि जोइन्ट फोरमले गर्ने दार्जिलिङमा सभा। अब समाचार विस्तारमा। तीनवटा समष्टिमा आगामी 21 अक्टोबरको दिन हुने उपचुनावको कारण सिक्किममा फेरि चुनावी माहौल छाएको छ।
राजनीतिक पार्टीहरू फेरि एकपल्ट जनताको मन जित्ने तयारीमा जुटेका छन्। सत्तारूढ एसकेएम पार्टीले पहिले नै चुनावलाई लिएर पूर्ण रूपले तयार रहेको बताइसकेको छ भने हालको समय 10 जना विधायकहरूको साथ राज्यका प्रमुख विपक्षी पार्टी बन्न पुगेको सिक्किम प्रदेश भाजपाले पनि तयारी सुरु गरिसकेको छ। प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले आज गान्तोकमा एसके लाइभसित विशेष कुराकानी गर्दै पार्टीले चाँडै 2-3 दिनभित्र नै उम्मेद्वारहरूको नाम जारी गर्ने बताएका छन्।
प्रजातन्त्रको एउटा मुटु मानिन्छ, प्रजातन्त्रको एउटा चाड हो। त्यसकारणले गर्दाखेरि भारतीय जनता पार्टीले कुनै पनि चुनावलाई गम्भीरतासँग लिने र यो चुनावलाई पनि यो जुन तीनटा विधानसभामा हुन गइरहेको उपचुनावलाई लिएर हामी पार्टी कार्यकर्ता र पार्टी गम्भीर छ र यो चुनावलाई हामी गम्भीरतासँग र प्रधानमन्त्री नरेन्द्र मोदीका विभिन्न विकासमूलक कार्यक्रमहरू र मोदी सरकारले अहिलेसम्म गरेको उपलब्धि र देशप्रति उहाँको समर्पण, त्याग र आउने भविष्यका निम्ति मोदी सरकारका कार्यक्रमहरू लिएर हामी जनजनमा जानेछौँ र भारतीय जनता पार्टीका प्रत्याशीको निम्ति हामी भोट माग्नेछौँ।
पश्चिम बंगालका राज्यपाल जगदीप धनखडले Siliguri Indian Chamber of Commerce North Bengal chapter संगठनका नवनिर्मित कार्यालयको आज विधिवत उद्घाटन गरेका छन्। उक्त कार्यक्रम पश्चात दार्जिलिङ जिल्लापाल, दार्जिलिङका सांसद राजु विष्ट, दार्जिलिङ जिल्लाको विधायकगण, सिलगढी मेयर, जिल्ला सभाधिपतिसँग केही बैठक गरेका थिए। त्यसपश्चात राज्यपाल जगदीप धनखडले एक पत्रकार सम्मेलनलाई सम्बोधन गरेका छन्।
Connect with the students. And I'm happy the students gave highest respect to their chancellor. You see everything from that perspective. Right from the time I entered Jadavpur, when I greeted them, my greeting was responded. And I said, my car will move once they sanctify, because I have to connect with them. I called on the Vice Chancellor at the hospital, Pro Vice Chancellor. I am connecting with them, and I will have fourfold approach, I can tell you now, for Jadavpur and all universities. First, I will talk with the current scenario, whomsoever is in authority, Vice Chancellor, Pro Vice Chancellor, Registrar. I will also try to seek guidance from the former Vice Chancellors. Then I will come to the faculty. Then I will come to the students. And I am sure once that is there, it will be like MRI of a patient. Then if anything is wrong and required to be done, will be done. There is no problem which cannot be solved, but a problem in education institution has to be solved, must be solved. And if I have gone there, I have done it under the power that I have under the statute. I have an advice to everyone. Universities must be left free so that they can govern themselves. They must not act as department of the government or extension of Raj Bhavan. No one should impose on the university of the state administration here.
और मुझे बहुत अच्छा लगा आज कि कम से कम हमारे भी बंगाल में कोई गार्जियन है, क्योंकि जो टीएमसी और ममता दीदी है वो तो हमसे सिर्फ और सिर्फ नफरत करती है। अच्छा रहा, एक घंटा समय दिया। यहाँ की जो मूल समस्या है उन सबको हमने हाईलाइट किया। सबसे पहले तो हमने ये बताया गवर्नर साहब को कि लॉ एंड ऑर्डर और पुलिस की एट्रोसिटी, इसकी ऑडिट होना आवश्यक है, क्योंकि कोई लॉ एंड ऑर्डर नहीं है और पुलिस के अत्याचार बहुत है।
आए दिन जो है पुलिस वाले जो है लोगों को डरा के फेक केस के अंदर में जेल में ठूस रहे हैं। आज दार्जिलिंग पहाड़ के अंदर में 5000 से ज्यादा युवा 2017 जब गोरखा आंदोलन हुआ गोरखालैंड को लेकर के, तब से लेकर के आज तक जो है 5000 से ज्यादा युवा घर से बाहर जंगल में रहने को मजबूर हैं। और ऐसा ही वातावरण सिलीगुड़ी, फांसीदेवा, चोपड़ा और माटीगाड़ा इन सब क्षेत्रों में भी है। तो एक तो मैंने ये बात रखी है। दूसरा मैंने विषय रखा है करप्शन का, चाहे वो टीएमसी हो चाहे वो जीटीए हो, जम के सरकारी पैसा का दुरुपयोग कर रहे हैं, करप्शन कर रहे हैं। जो बंगाल के अंदर में 34 साल सीपीएम ने राज किया, 2,90,000 करोड़ रुपया का उधार था, आज बंगाल के ऊपर में 4,30,000 करोड़ की उधारी है। इतने सारे पैसे कहाँ गए? क्योंकि नॉर्थ बंगाल में और पार्टिकुलरली ये जो दार्जिलिंग लोकसभा क्षेत्र है, यहाँ से एक भी टीएमसी का न तो सांसद है न विधायक है। इसकी वजह से जो है हमको अंधेरे में रखा जाता है। ये विषय भी मैंने हाईलाइट किया और साथ में मैंने गवर्नर साहब से रिक्वेस्ट किया है इन सब की ऑडिट होनी चाहिए, क्योंकि जो केंद्र सरकार से पैसा आता है जीटीए के अंदर में, वो उसमें चाहे वो आरआईडीएफ हो, चाहे वो प्रधानमंत्री ग्राम सड़क योजना हो, चाहे वो मनरेगा हो, उसमें जम के जो है करप्शन हो रहा है, उसका ऑडिट होना चाहिए। हमारे दार्जिलिंग क्षेत्र के 17 काउंसलर 3 महीने हो गए, आज तक वो अपने घर वापस नहीं आ पाए, यानी काउंसलर भी सुरक्षित नहीं है।
चिया श्रमिकहरूको बोनसबारे कुनै छलफल नभएपछि भोलि जोइन्ट फोरमले दार्जिलिङको मोटर स्ट्यान्डमा एक जनसभा गर्ने निर्णय लिएको छ।
जसमा चिया श्रमिकहरू पनि भेला हुने भएका छन्। हिजो भएको पाँचौं चरणको बोनस बैठक पनि विफल बनेपछि जोइन्ट फोरमले एक बैठक गरेर भोलि यहाँको मोटर स्ट्यान्डमा एक जनसभा गर्ने निर्णय लिएको हो, जसमा दार्जिलिङ पहाडका सम्पूर्ण चिया श्रमिकहरूलाई एक दिन कामको माया मारेर भेला भइदिने जोइन्ट फोरमले आह्वान गरेका छन्। यसै जनसभाबाट भोलि जोइन्ट फोरमले भावी रणनीतिको पनि घोषणा गर्ने तय गरेको जोइन्ट फोरमकै एक नेतृत्व वा गोजमुमोको श्रमिक एकाइ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका महासचिव भरत ठकुरीले जानकारी गराए।
हामीले भन्यौँ तपाईँहरूले बोनस 20% दिनुहुन्छ दिनुहोस्, नत्र भनेदेखि चाहिँ हामी मान्दैनौँ भनेर भन्दा अन्त के उहाँहरूले चाहिँ बिस्तारै त्यो 5 राउन्ड 5 पल्टको मिटिङमा चाहिँ उहाँहरूले 10-50 पुऱ्यायो। उनीहरूले 10-50 पुऱ्याउँदाखेरि चाहिँ हामी त्यसलाई एकदमै डाइरेक्ट हामीले उ गऱ्यौँ, मान्यौँ, हामीलाई त्यसलाई काण्डम गऱ्यौँ, किनभने यो अहिलेको महँगाइमा यो हुँदैन भनेर हामीले चाहिँ यो कुराहरू राख्यौँ। सबै पार्टीको हामी नेतृत्वहरूबाट त्यही कुरा भयो, एउटै कुरा भयो, हामी 20% दिनु। उहाँले भने एउटा नेगोसिएसनको मर्यादा राख्नुहोस् भन्ने भयो। यो त तपाईँहरू त एकदम रिजिड भएर बस्नु हुँदैछ भन्दा होइन, हामी हुँदैनौँ, त्यो लु नि त त्यसो भने हामी सल्लाह गऱ्यौँ र 19.5 दिनुहोस्, जबकि यो तराई र डुवर्समा के अरे 18.5ले डिक्लेयर गर्यो, उहाँहरू सबै कुरोहरू भइसक्यो। पछि अब यहाँ ठिकै छ, हामी एउटा नेगोसिएसन हो, यसमा हामी अलिकति उयो गर्छौँ भनेर हामीले 19.5मा हामीले चाहिँ आयौँ। आउँदाखेरि उहाँहरूले त्यो कुरो त 19 त कुरै नगर्नुहोस्, तल तराई र डुवर्सको पनि कुरै नगर्नुहोस् भन्ने कुराहरू गरिसकेपछि चाहिँ हामीले भन्यो त्यो चाहिँ हुँदै सक्दैन, एकदमै हुँदैन भने उहाँले 10-50देखि चाहिँ एक कञ्चा हामी दिँदैनौँ भनिसकेपछि चाहिँ हिजोको रातिको 8:30 बजे चाहिँ हामीले त्यो उसलाई मिटिङलाई हामीले छोडेर हामी हिँड्यौँ। हामी अब त्यसो भए तपाईँहरूसँग बस्ने पक्षमा छैनौँ, अब हामी युनियन के अरे हामी आन्दोलनतर्फ जान्छौँ, यो डिमान्ड कस्तो प्रकारले फुलफिलमेन्ट गर्नुपर्ने त्यो विषय लिएर हामी जान्छौँ भन्ने कुरा भइसकेपछि आज हाम्रो बेलुकी नै सरसल्लाह भएर आज हामीले अहिले 11 बजी हामीले जिडिएनएसमा हाम्रो सर्वदलीय दार्जिलिङ पहाडको 7वटा पोलिटिकल पार्टीको ब्यानरमा अवस्थित यो जुन युनियन थियो त्यो युनियनहरू सबै बसेर चाहिँ आज जिडिएनएसमा हामीले एउटा निर्णय लियौँ, एउटा हामीले प्रस्ताव पारित गऱ्यौँ कि भोलि हामी यहाँ तल के अरे दार्जिलिङ मोटर स्ट्यान्डमा हामी जनसभा गर्दैछौँ।
जनमुक्ति प्राथमिक स्वयंसेवक शिक्षक संगठनले मंगलबार रामकृष्ण रङ्गमञ्चमा आफ्नो 12औं स्थापना दिवस पालन गरियो।
संगठनका कालेबुङ अध्यक्ष अनमोल मुखियाको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उपस्थित अन्य विशिष्ट अतिथिहरूमा नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जन, जिल्ला युवा मोर्चा विधुर राई, प्रवक्ता भुवन पी खनाल, नारी मोर्चा महासचिव सुनिता भुजेल, जिल्ला शिक्षा बोर्ड सदस्य आईपी शर्मा लगायत अन्य सामेल रहेका थिए। संगठनको कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक सबैतिरका संयोजकहरूको सक्रियतामा सम्पन्न कार्यक्रममा संगठनले गरेका गतिविधिहरू, उपलब्धि अनि भावी कार्यक्रमहरूलाई लिएर चर्चा परिचर्चा गरियो भने समारोहलाई रंगारंग बनाउन सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिएको थियो। कार्यक्रमबारे संगठनका केन्द्रीय अध्यक्ष प्रभात तामाङले अधिक जानकारी गराएका छन्।
आज हामी गोर्खा जनमुक्ति मोर्चा स्वयंसेवा शिक्षक सङ्गठन है प्राइमेरी भोलिन्टियर शिक्षक सङ्गठन आज हाम्रो 12औं स्थापना दिवस यहाँनिर कालिम्पोङको टाउन हलमा मनाइरहेका छौँ। अनि आज हामी 12औं भातृ सङ्गठन भएको हुनाले हाम्रो यहाँले हाम्रो पार्टीको अध्यक्ष श्रीमान विनय तामाङ ज्यूलाई नै हामीले एउटा मुख्य अतिथिको रूपमा निम्ताएर है, अनि उहाँले आफ्नो व्यस्ततालाई पर सारेर पनि हाम्रो प्रोग्राममा आज सरिक भइदिनु भएको छ। अनि आज हामीले यहाँनिर रङ्गमञ्चमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकका सबै क्षेत्रका भोलिन्टियर्सहरूलाई, टिचर्सहरूलाई लिएर आज हामीले यो 12औं स्थापना दिवस मनाइरहेका छौँ।
पश्चिम बङ्गाल राज्य वन विभागको कालेबुङ डिभिजन अन्तर्गत सोयल डिभिजन अनि कर्पोरेसन अन्तर्गत कार्यरत दैनिक हाजिरामा मजदुरी गर्ने डिएल कर्मचारीहरूले आफ्ना विभिन्न मागहरूको दाबीमा आन्दोलित बन्दै आज कालिम्पोङ फरेस्ट डिभिजनका डिएफओ कार्यालयको घेराउ गरेका छन्।
यी कर्मचारीहरूलाई तृणमूल कांग्रेस पार्टीको भातृ संगठन पश्चिम बंगाल राज्य सरकारी कर्मचारी महासंघले अगुवाई गरेको थियो। घेराउमा कर्मचारीहरूले आफ्नो मागको दाबीमा विभिन्न नाराबाजी गरे भने उनीहरूलाई अगुवाई गरेर आएका फेडरेशनका नेतृत्वहरूले डीएफओ एन्जिला भुटियालाई भेटेर मजदुरहरूको मागको बारेमा कुराकानी गर्दै एउटा ज्ञापन पत्र पनि पेश गरेका छन्। मजदुरहरूको पक्षमा नेतृत्व गर्ने फेडरेशनको टोलीमा कोलकाता उपसभापति सपन हिङमाङ, कालेबुङ सभापति एसएस गिरी, कन्भेनर राजु प्रधान, जलपाइगुडी जिल्ला सभापति प्रवीर भट्टाचार्य अनि सचिव विजय धर आदि प्रमुख थिए। यता आईएनटीटीयूसी सित जोडिएका उक्त मजदुरहरूको पक्षमा जोसेफ लेप्चा, तेजबहादुर राई लगायत अन्यले बताए अनुसार बितेको धेरै वर्षदेखि काम गरे तापनि वेतनको रूपमा उनीहरूले केवल 3000 रुपैयाँ मात्र पाउँछन्। त्यो 3000 रुपैयाँ पनि बितेको 5 महिनादेखि पाएका छैनन्। उनीहरूले आफूहरूको न्यूनतम हाजिरा तय गर्नुपर्ने साथै कुनै स्थायी व्यवस्था हुनुपर्ने गुनासो गरेका छन्। यस विषयमा डीएफओ एन्जिला भुटियाले मजदुरहरूको यही चालु सेप्टेम्बर महिनासम्मको वेतन भर्खरै ट्रेजरीमा गइसकेको बताउँदै 2-4 दिनभित्रमै उनीहरूले प्राप्त गर्ने जानकारी दिइन्। मजदुरहरूलाई स्थायी व्यवस्था गरिनुपर्ने जुन माग छ त्यसबारे आफूले विभागको उच्च स्तरमा पठाइदिने बताउँदै सरकारले नै यसबारे कुनै फैसला लिन सक्ने उनले बताएकी छिन्। अर्कोतिर डीएफओलाई ज्ञापन बुझाएर बाहिर निस्केका फेडरेशनका टोलीको पक्षबाट राज्य उपसभापति सपन हिङमाङ अनि कालेबुङ सभापति एसएस गिरीले विभागले मजदुरहरूको 6 महिनाको रहल वेतन भुक्तान गर्न तयार भएर प्रक्रिया अघि बढिसकेको जानकारी दिए। यद्यपि मजदुरहरूको समस्याको स्थायी समाधान नभइन्जेल आफूहरूको संगठन चुप लागेर नबस्ने बताए। यसको निम्ति मजदुरहरूलाई सरकारी ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टमको प्रावधानभित्र समावेश गर्ने संगठनको प्रयास रहेको उनले बताए।
तपाईहरुलाई विदित भएकै कुरा हो। हिजो पनि हामीले प्रेस कन्फरेन्स दिएको थियो। हाम्रो मूल उद्देश्यको लडाइँ थियो हाम्रो अस्थायी कर्मचारीको सोइल कन्जर्भेसन जो अहिले कालिम्पोङ डिभिजनमा मर्ज भएको छ र कर्पोरेसन पनि कालिम्पोङ डिभिजनमा मर्ज भएको थियो, उनीहरूको स्यालेरी अप्रेलदेखि सेप्टेम्बर, जुनदेखि सेप्टेम्बरसम्म पाएको थिएन। यो हाम्रो लडाइँ दुई प्रकारको थियो र आज हामी यहाँ हाम्रो डिएफओ कालिम्पोङ डिभिजनसँग भर्खरै हामीले बात गरिसक्दा उहाँले वचन दिनुभयो यो हप्ताभित्रमा सोइलको अप्रेलदेखि सेप्टेम्बरसम्मको स्यालेरी पस्नेछ र कर्पोरेसनको जुनदेखि सेप्टेम्बरसम्म पैसा पस्नेछ भनेर उहाँले वचन दियो। र हाम्रो सङ्गठनको टेक चाहिँ के थियो, यो चाहिँ तपाईँको टेम्पोररी हिसाबले खालि सल्भ भएको। अहिले दसैँ आएको थियो र हामीले दसैँमा हाम्रो भाइहरूको खुसियालीको लागि हामीले हुन्छ भनेर हाम्रा अहिले जति पनि हाम्रो प्रतिनिधि जलपाइगुडी, दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट आएको सबैले एउटा म्याडमलाई एउटा लिखित मागेको छ कि उहाँले झट्टैभन्दा झट्टै यो 37 जनालाई र तपाईँको सोइलका 37 जनालाई र कर्पोरेसनको 47 जनालाई चाहिँ एचआरएमएस भन्ने एउटा प्रोसेस छ। सरकारी जियो अनुसारले एउटा एचआरएमएसको रुल आएको छ। एचआरएमएसमा चाहिँ उहाँहरूको बाकायदा उहाँहरूको नाममा स्यालेरी 26 दिन मिनिमम नोमिनल वेजेस एक्ट 2045 गरेर पस्नेछ र समयअनुसार त्यो बढ्दै जान्छ। आज 245 छ भने 2 महिना पछाडिको त्यो अर्डर 300 भयो भने 300 नै दिएको हुनुपर्छ भन्दा चाहिँ उहाँले झट्टै त्यो चिज चाहिँ उहाँले पत्रचार गरेर हाम्रो यहाँ कालिम्पोङका अध्यक्ष, पश्चिम राज्य सरकारी कर्मचारी फेडरेसनका अध्यक्ष श्री एसएस गिरीको हातमा उहाँले एउटा कपी दिँदैछ र त्यो कपी लिएर हामी यो चिज चाहिँ हामी यहाँका डिएफओले हाम्रो यो चिजहरूलाई सल्भ गर्नु नसकेको कारणले गर्दा चाहिँ यो चिजको निम्ति चाहिँ हाम्रो पश्चिम यो माने पश्चिम वन विभागीयका सबभन्दा ठुलो हाम्रो अफिसर पिसिसिएफ अनि हाम्रा सेक्रेटरी साहेबसँग हामी बात गर्नेछौँ।
Take a decision on financial Related terms, no?
अन्त उनीहरूको डिमान्ड छ, कमसेकम मिनिमम wages लागू हुनुपर्छ भन्ने कुरो छ है।
Minimum wage rate, right. So they said ki I'll be briefing my seniors about that, and I'll write a letter to this, ki whatever has occurred today, and let us see what they take a decision.
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
एसके लाइव न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राष्ट्रिय कृषि विकास योजनाको मोबाइल भेटनेरी क्लिनिक क्याम्प अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरिफम चियाबारीमा गृहपालित पशुहरूको निम्ति निशुल्क औषधि वितरण गरियो।
Animal resources development department GTA Jorebunglow Sukepokhari खण्डको तत्वाधानमा सुकेपोखरी भेटनेरी विभागका कर्मचारीहरूले उपस्थित पशुपालकहरूलाई उचित परामर्श दिँदै गाई, बाख्रा, सुँगुर, कुखुरा, कुकुर आदिको औषधि वितरण गरे। यसै आशयको जानकारी दिँदै कृष्ण राईले यस खण्डको सम्पूर्ण 16वटा ग्राम पञ्चायतमा नै उक्त अभियान सञ्चालन भइरहेको बताए। विभागको उक्त पहलबाट धेरै पशुपालकहरू लाभान्वित बनेको पनि तिनले ठहर गरे। यसका साथै विभागले विभिन्न प्रकारको गाईहरूको इन्सुरेन्स अनि गाई मरेको खण्डमा 3 वर्षभित्र क्षतिपूर्ति प्राप्त गर्न सक्ने तथा गाईहरूमा लाग्ने खुरेत रोगको भ्याक्सिन लगाउने जस्ता विषयमा पनि सचेतना कार्यक्रमको माध्यमबाट पशुपालकहरूलाई जानकारी गराउने कार्य भइरहेको पनि तिनले बताए।
लगायत यो NBC mobile veterinary clinic camp जहाँद्वारा चाहिँ अहिलेसम्म हाम्रो कृषकवर्गहरूलाई सुकिया जानु धेरै टाढो छ र एउटा दबाईको लागि दिन बित्ने हुनाले गर्दाखेरि यो एमबिसीको जुन चाहिँ मोबाइल भेटनेरी क्लिनिक क्याम्पद्वारा चाहिँ गाउँमा कमान बस्तीमा गएर प्रत्येक कृषकवर्गहरूलाई निःशुल्क दबाई वितरण गर्ने यो क्याम्प माध्यमद्वारा गरिन्छ। अनि यसले गर्दाखेरि धेरै मानिसहरूले अहिले सुविधा भएको पनि हामीलाई खबर दिइरहेको छ। र अझै पनि हामीले धेरैपल्ट यो पोखरेबुङ ग्राम पञ्चायत अथवा सुकिया ब्लकमा नै सबै ब्लकको 16वटा जिपीमा नै गएर यसरी दबाईहरू बाँडिरहेको छौँ।
सिङ्गापुरबाट यात्रा सुरु गरेर लन्डन हिँडेको 3वटा ल्यान्ड रोभर गाडीहरूको अभियान दल आज कालिम्पोङ आइपुग्दा जीटीए पर्यटन विभाग, सूचना एवं संस्कृति विभाग, गोजमुमो पार्टी लगायत आम जनगणले भव्य स्वागत जनाए।
81 वर्ष अघि सन् 1938मा निर्मित ब्रिटिस जमानाको उक्त तीनवटा गाडी अनि अभियान दलका सदस्यहरूलाई कालेबुङ थाना डाँडादेखि कुमुदिनी होम्सका ब्यान्ड दलले अगुवाई गरेको थियो भने सम्पूर्ण स्वागत कार्यक्रमलाई मोर्चा सांगठनिक सचिव विनय घिसिङले अध्यक्षता गरेका थिए। आज आइपुगेको तीनवटा गाडीमा जम्मा 8 जनाको सदस्य टोली रहेको छ, जसमा 3 जना इङ्ल्यान्डका छन् भने अन्यहरूमा इन्डोनेसिया, सिङ्गापुर, बेल्जियम, फ्रान्स अनि अमेरिकाका एक एक जना सदस्य सामेल छन्। उक्त तीनवटै गाडीलाई लिएर सिङ्गापुरबाट पुनः फिर्ती अभियान सुरु गर्दै लन्डनतर्फ आइरहेको छ भने कालेबुङसम्म आइपुग्दा यस अभियानले 30 दिनको यात्रा पूरा गरिसकेको छ। आज उक्त अभियान दल डेलो टुरिस्ट लजमा बास बसेर भोलि दार्जिलिङ पुग्नेछ भने त्यसपछि पुनः लन्डनको यात्रामा निस्कनेछ।
This is the most remarkable thing I've ever seen. We've been on the road for 30 days. We traveled 4,500 kilometers. This is country number 5, and this is the most extraordinary thing I have seen in my entire life. So thank you, Kalimpong.
राज्य सरकारले प्रतिवर्ष दुर्गा पूजा आयोजना गर्ने सङ्घ सङ्गठन, क्लब अनि समाजहरूलाई पूजा खर्चको रूपमा आर्थिक अनुदान प्रदान गर्दै आइरहेको छ भने यसबाजी पनि कालिम्पोङ वरिपरिका जम्मा 38वटा यस्ता पूजा आयोजक समितिहरूलाई आर्थिक अनुदान प्रदान गरेको छ।
यसपालि 37वटा यस्ता आयोजक समितिहरूलाई 25-25 हजार रुपैयाँ गरेर अनुदान प्रदान गरिएको छ भने महिलाहरूद्वारा गठित एउटा आयोग समितिलाई 30,000 रुपैयाँ प्रदान गरिएको बताउँदै यसपालि सरकारले मोट 9,55,000 रुपैयाँ प्रदान गरिएको कालेबुङ पुलिसका डीएसपी अभिजित चौधरीले जानकारी दिएका छन्।
Government of West Bengal Kalimpong district में टोटल 38 पूजा कमेटी को आपका 25,000 रुपीस करके वो पूजा करने के लिए हेल्प कर रहा है। इसमें से जो महिलाएं पूजा कमेटी है वो एक है, वो उनको 30,000 रुपया मिल रहा है। ये लेके टोटल कालिम्पोंग डिस्ट्रिक्ट में 9,55,000 रुपया गवर्नमेंट की तरफ से सब पूजा कमेटी को दिया गया।
साहित्य सृजना परिवारको आयोजनामा युवा कवि मन्जिल थामदेन लिम्बुकृत कृति बादलभित्रको बस्तीको लोकार्पण सुसम्पन्न भयो।
साहित्यकार, हास्य व्यङ्ग्यकार एवं पहल पत्रिकाको सम्पादक कृष्ण प्रधान मुख्य अतिथि तथा अन्य अतिथिहरू कथाकार बुद्ध सिंह लामा, कवि मिलन लामा, टङ्कध्वज जिम्बा, शिक्षक अरुण कुमार चामलिङ, हेमन्त गुरुङ, वन्दना थामदेन र साहित्य सृजना परिवारका कविहरू भक्ति शिला, दिल ठकुरी, विश्व राई आश्रय, कुशल राई, पावल लेप्चा र पत्रकार तथा कविद्वय सविता गोर्खा र सविता सङ्कल्पको उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा युवा कविहरू कुशल राई, विश्व राई आश्रय र मिलन लामाले पनि आफ्नो स्वरचित कविताहरू वाचन गरेका थिए।
स्वास्थ्य रूपमा अत्यन्तै दुर्गम मानिने रिम्बिक लोदामा समष्टिका मानिसहरूको समस्यालाई ध्यानमा राख्दै विभिन्न सङ्घ संस्थाहरूले निशुल्क शिविर आयोजना गर्दै आएका छन्।
यसै क्रममा आज वन विभाग अधीनस्थ रिम्बिक रेन्जको आयोजनामा एक दिवसीय निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। रिम्बिकको एक निजी होटलमा आयोजित शिविरमा जेनरल फिजिसियन, दन्त रोग तथा घाँटी नाक कानका विशेषज्ञ डाक्टरहरूको उपस्थिति रहेको थियो भने वरिपरिका विभिन्न गाउँलेहरूले विभिन्न रोगहरूको निशुल्क रूपमा जाँच गराएका थिए, जसमा मुख्यतः इसिजी, सुगर टेस्ट निशुल्क रूपमा गरिएको थियो भने आवश्यक औषधिहरू निशुल्क रूपमा वितरण गरिएको थियो। स्मरण रहोस्, रिम्बिक दार्जिलिङ सदर अस्पतालबाट लगभग 70 किलोमिटर दूरीमा छ भने दार्जिलिङ बाहेक अन्य भने जस्तो अस्पताल वरिपरि छैन।
मिरिक महकुमाको लोहागढ युथ क्लबद्वारा आयोजित नकआउट फुटबल प्रतियोगिताको दोस्रो चरणको खेलमा छोटा टिङलिङले मन्जालाई 2-1 गोलको अन्तरले पराजित गरेको छ।
छोटा टिङलिङको पक्षमा सुशील सुब्बा र प्रमेश भुजेल उर्फ स्यान्डेले 1-1 गोल गरे। खेलको केही मिनटपछि नै छोटा टिङलिङको पक्षमा सुशील सुब्बाले 1 गोल गरी आफ्नो दललाई बढ्ता दिलाएका थिए भने दोस्रो हाफमा मन्जाले 1 गोल गरेर खेललाई बराबरीमा ल्याउन सफल बने। खेलको अन्तिम क्षणमा छोटा टिङलिङको पक्षमा प्रमेश भुजेलले उत्कृष्ट गोल गरेर टोलीको जित सुनिश्चित गरेका थिए।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।